सर, यहाँलाई स्वागत छ। जस्तो पाँचथरको फिदिममा चाहिँ विद्युत अवरुद्ध भएको 3 दिन भइसक्यो, यो चाहिँ कहिलेदेखि सञ्चालन हुन्छ, के हुँदैछ होइन, यस विषयमा जानकारी दिनुहोस् न।
मैले सर्वप्रथम नमस्कार। मैले थोरै, म मदन तिमसिना, यहाँ लेखा प्रमुखको मेरो जिम्मेवारी चाहिँ।
हजुर, यहाँको नाम पनि भनिदिनु होला। हजुर
अहिले अब कार्यालय प्रमुख नभएको हुनाले म निमित्तको रूपमा यहाँ जिम्मेवारी सम्हालिरहेको छु सर।
हजुर
यो मैले सर्वप्रथम के कुरा जानकारी गराउन चाहेँ भने हाम्रो विद्युत सेवा प्रवाह जुन लाइनबाट प्रवाह हुने थियो, हाम्रो 132 केभी लाइनको यता पाडाजुङ्गी गोदक हुँदै आउने लाइनको टावर हाम्रो इलाम जिल्लाको माई नगरपालिका स्थित महमाई भन्ने ठाउँमा रहेको 51 नम्बर टावर चाहिँ खोलाले बगायो, माई खोलाले।
हजुर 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 हजुर।
भनेको अस्ति कुन दिन हो यहाँ बाढी गएको भनेको अस्तिको दिन होइन, 11 गते, 11 गतेको दिन बेलुका समयमा त्यो बगा हामीले यहाँ फल्ट खोजिरहेको थियौँ।
11 गतेको दिन। हजुर
त्यही बेलामा अब सिस्टम गएपछि के भयो भन्दा त्यहाँको टावर बगाएछ।
हजुर
त्यो अब पुरै बगाउँदाखेरि अरू 3वटा टावर चाहिँ त्यसले गर्दा तार चुँडिए, लडाए, भाङ्गे, बटारिए, त्यो छेदविच्छेद भयो।
हजुर हजुर
अब त्यो बनाएर सञ्चालन गर्नलाई त हामीलाई मैले बुझ्दाखेरि 3 महिना त टेम्पोररी इस्टाब्लिस गर्न पनि 3 महिना छिट्टोमा भन्नुभयो इन्जिनियर साहबहरूले त्यहाँको।
हजुर
अब के गर्ने त 3 महिनासम्म त अँधेरामा बस्ने कुरो भएन। अनि डाक्टर साहबहरू आफै, डाक्टर साहब काठमाडौँ हुनुहुन्थ्यो, आएर सर आफै आएर अहिले लागिराख्नु भएको छ।
हजुर हजुर हो। हजुर
हाम्रो पुरानो जुन यो 132 आउनुभन्दा अगाडि जुन पुरानो लाइन थियो 33 केभीको, त्योबाट चाहिँ लाइन सञ्चालन गर्नलाई हिजो बिहानैदेखि टोली खटेर प्राविधिक टिम पनि आएको छ।
हजुर हजुर हजुर। जस्तो नि सर, ठिक छ, मैले यहाँनिर कुरा काटेँ तपाईँलाई। यहाँको पाँचथरमा चाहिँ लाइन अब कति दिन लाग्छ होइन, यस विषयमा पनि जानकारी दिनुहोस् न।
हुन्छ, म यहाँ जोड्दै जाँदैछु। अब यो टेक्निकल कुरा हो, ठ्याक्कै यति भन्ने कुरा त
होइन, अहिले प्राविधिक पनि खटाइसक्नुभयो त, मैले पनि देखेँ होइन।
होइन।
अब लगभग आज आउँछ, आज बेलुकासम्म आउँछ या भोलि कति?
म भन्दैछु सर, म भन्दैछु।
हजुर हजुर
अब यो 33 केभी लाइन भनेको हाम्रो अनारमनी दुवा बिग्रिड अन्तर्गतको अनारमनीदेखि हाम्रो सप्लाई हुँदै आउने हो।
हजुर
हिजो बिर्तामोडदेखि बुधबारसम्मको लाइन धेरै प्रयास गर्दा बेलुका 9-10 बजीसम्ममा बुधबारसम्मको लाइन अडियो भन्ने जानकारी आएको छ सर।
हजुर
अनि फिक्कलदेखि गोदकसम्मको लाइन पनि सुचारू नै छ भन्ने जानकारी आयो हामीलाई।
हजुर
अब बाँकी रह्यो अब हाम्रो बुधबारदेखि फिक्कलसम्म ल्याउन, अब त्यसका लागि पनि सरहरू लागिराख्नु भएको छ।
हजुर हजुर
अब बुस कटिङ, पेट्रोलिङ, डिस्किङ चेन्ज गर्ने, फल्टहरू चेक गर्ने।
हजुर
अहिले हजुरले आफै भन्दै थियो इलाममा लाइन एकछिन आयो भनेर, हजुर ए सरी हजुरले होइन अर्को एकजना साथीले फोन गर्नुभएको थियो, उहाँले सर लाइन एकछिन आयो भन्ने आइरहेको थियो इलाममा त जानकारी भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो भनेको हाम्रो टेस्ट भइरहेछ कि सर, लाइन छोड्ने, लाइन छोड्ने, लाइन छोड्दाखेरि अडिन्छ अडिँदैन, कहाँ कहाँ पड्किन्छ।
ए हजुर, आएको चाहिँ होइन, त्यो टेस्टमा मात्रै हो कि? हजुर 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 हजुर। मैले नि यो त्यही भएर चाहिँ आधिकारिक नै हजुरहरूलाई मैले पनि त्यो यो झुट प्रसारण नगरौँ भनेर चाहिँ म चाहिँ यसरी नै आधिकारिक रूपमा चाहिँ बुझ्ने गर्दछु।
अनि हजुर,
हजुर, जस्तो हजुर भन्नु सर।
अनि अब आज सरहरू लागिराख्नु भएको छ। सरहरूले हाम्रो टार्गेट चाहिँ बेलुकासम्ममा गोदकसम्म जोड्ने हो। गोदक जोडेपछि इलाम बल्छ, इलाम बलेपछि पाँच ताप्लेजुङ बल्छ, त्यही भएर हामी यता बल गरिरहेछौँ भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अब धेरै उहाँहरूलाई पनि डिस्टर्ब गरिराख्ने कुरो भएन फोन गरिराखेर, त्यही भएर म चाहिँ एकचोटि बेलुका सम्पर्क गरिरहेको छु अनि एकचोटि बिहान, त्यही चलिरहेछ सर अहिलेसम्म।
भएन। हजुर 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 हजुर
हामी पनि ठ्याक्कै यही भन्न सकिरहेको छैनौँ। आशा गरौँ भरे
हजुर। जे होस् काम हुँदैछ, आम पाँचथरे जनताले बुझ्नु पऱ्यो, काम हुँदैछ, रेगुलर हुँदैछ।
काम भइरहेछ।
यतिखेर यो समय भन्न चाहिँ भन्न सकिन्न।
हामीले यो 2-4 दिन एक हप्तैभित्र पनि यहाँ बत्ती चलाउन सक्यौँ भने अहिलेको अवस्थामा हामीले एकदम छिटो काम गरेको बुझिदिनुपर्छ हजुरहरूले।
हजुर हजुर हजुर
त्यो मैले अघि भने नि तपाईँलाई, जुन सिस्टम बगायो त्यो बनाउन त हामीलाई महिनौ लाग्नेछ।
हजुर हजुर हजुर
त्यो अवस्थामा हामीलाई पनि अँध्यारोमा राख्ने मन त होइन नि त, हाम्रो कर्तव्य हो बत्ती बाल्ने, सेवा प्रवाह गर्ने त हाम्रो दायित्व हो नि त।
हजुर हजुर हजुर
त्यो दायित्वमा अब सबै यहाँ देखिराख्नु भएको छ, टोली खटिरहेछ।
हजुर हजुर
हाम्रो जम्मा एउटा गाडी सरहरू उँधो झर्नुभएको थियो ठ्याक्कै अफिसको कामले, सरहरू उँधै छेकिनु भयो, रोकिनु भयो।
हजुर हजुर। जस्तो नि सर, हाम्रो चाहिँ
अब आज आउँदै आउँदै गर्नुभएको छ हाम्रो प्राविधिक सरहरू पनि।
यहाँको जस्तो हाम्रो विद्युतको उपभोक्ताज्यूहरूले चाहिँ जस्तो हामी पाँचथर जिल्लामै बिजुली निकालिन्छ, पाँचथर जिल्लामै बिजुली निकाले पनि हामीले चाहिँ अन्धकारमा बस्न परेको छ भन्छ है, होइन? यो त अलिकति भनिदिनु न, यो चाहिँ अलिकति ठुलो पावर भएर चाहिँ यहाँ दिन नमिल्ने या के हो?
यस्तो होइन, अहिले त पाँच थरको पनि पावर हाउसहरू सबै भएको छ, अनि त्यतिले मात्रै हुँदैन, अब आइसोलेट मोडमा छन्, अब उत्पादन के भइरहेछ धेरै अहिले त बिजोकै छ।
हजुर हजुर हजुर
अनि त्यो भएर मात्रै पनि भएन, अब सप्लाई गर्ने ठाउँ पनि हुनु पऱ्यो।
हजुर हजुर हजुर
हाम्रो यहाँको सिस्टम नै अलिक कमजोर भइरहेछ अहिले यो बाढी पहिरोले गर्दाखेरि।
हजुर हजुर
हाम्रो मेन लाइन नै चलेको छैन सर, मुख्य त मेन लाइनमा
हजुर। जस्तो हामीले बुझ्नु पर्यो काम हुँदैछ, यतिखेर हुन्छ भन्ने यकिन गर्न सकिन्न होइन सर?
सकिएन। आशा गरौँ आज भोलिसम्ममा बत्ती बाल्न पाइन्छ, भोलिसम्ममा बत्ती बाल्न सकिन्छ भन्ने आशा चाहिँ राखौँ सर।
आज बेलुका भएन भने भोलिसम्ममा हुन सक्छ। ए हजुर सर, अन्तिममा म यहाँ थोरै प्रश्न जोड्न चाहेँ तपाईँलाई। जस्तो यो विद्युतमा चाहिँ धेरै यो यहाँ बजारमा चाहिँ बजार क्षेत्रमा चाहिँ मिटर देखि लिएर मिटर बक्समा चाहिँ अलिकति पैसा धेरै बजारमा नलिए तापनि गाउँघरमा चाहिँ धेरै लिन्छन्। यस विषयमा यो कति पर्ने, ठ्याक्कै यति चाहिँ यति पर्छ भनेर चाहिँ अलिकति जानकारी दिनुहोस् न।
म अलिक क्लियर भएन हजुरले भनेको।
जस्तो नि यो मिटर कुनैलाई यो जग्गा धनी पूर्जा हुनेलाई नहुनेलाई यो फाल्टो फाल्टो रेट लिने सिस्टम छ, यो अलिकति हजुरले बुझाइदिनु भने त्यहाँको जनतालाई चाहिँ अलिकति राहत मिल्ने थियो कि सर।
त्यस्तो हुन्छ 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 त्यस्तो हुन्छ सर। त्यो पनि कुन अव्यवस्थित बसोबास हो अथवा हजुर
यो कुनै सहकारीबाट छ, कुनै यही केन्द्रीय लाइन छ होइन, यसैमा कस्तो हुन्छ तपाईँले अब यही तपाईँको विषयमा भनिदिनु न, यही हाम्रै लाइनको विषयमा चाहिँ अलिकति यो जनताले चाहिँ कति तिर्नुपर्ने हो? गाउँघरमा त ढाँटिरहेछ नि त, तपाईँहरूले नढाँटेर पनि गाउँघरको कर्मचारीले त ढाँटेको छन्, त्यहाँ त लुटेको छन् होइन।
त्यस्तो छ भने हामीलाई जानकारी गराइदिनु होला।
हजुर सर, यो अलिकति यति पर्छ। सर यहाँलाई अन्त्यमा चाहिँ म थोरै प्रश्न जोड्न चाहन्छु, जस्तो यो महसुल सम्बन्धी होइन, अलिकति महसुल चाहिँ कतिलाई कति कति युनिटलाई कति लाग्ने होइन, यो विषय र जुन मिटर ग्राहकले किनिन्छ त्यस विषयमा चाहिँ कति लाग्छ, यस विषयमा पनि जानकारी दिनुहोस् न।
हजुर
यो अलिकति गाउँघरमा चाहिँ समस्या छ, अलिक धेरै महँगो लिने कुरा छ है, यस विषयमा थोरै जानकारी दिनुहोस् न सर।
हजुर हजुर मैले तपाईँलाई यस विषयमा चाहिँ के भने गाउँकै लागि फोकस गरेर मात्रै भन्ने भयो मैले ल।
हजुर हजुर हजुर, गाउँकै लागि फोकस गरिदिनु होला।
गाउँमा भनेको घरका लागि मिटर लाने हुन्छ है।
हजुर
आवेदन दस्तुर त्यसमा भनेको 100 रुपियाँ लाग्छ अहिले होइन।
हजुर हजुर, गाउँघरको खण्डमा चाहिँ हजुर
आवेदन दस्तुर 100 रुपियाँ लाग्ने भयो। मिटरको मूल्य भ्याटसहित 2100 समथिङ कति पुगेको छ ठ्याक्कै मलाई अहिले अब त्यो कण्ठस्थ भएन, 2100 22 त्यति पुगेको छ।
हजुर हजुर, ठिक छ ठिक छ, 2100 2100देखि 2200 भनौँ न। हजुर हजुर हजुर
अनि कस्तो हुन्छ भने ओइलानीको केसमा हामी ओइलानीमा बसोबास छौँ भने त्यसमा भनेको 1000 धरोटी छ।
हजुर
अनि अव्यवस्थित बसाइको छुट्टै छ 3000, अर्कोको 5000, त्यसरी छुट्टा छुट्टै छ धरोटीको चाहिँ।
हजुर हजुर हजुर
त्यो भनेको चाहिँ अब वार्डले सिफारिस गरे हुन्छ कस्तो खालको बसाइ हो भनेर, त्यो अनुसार हुन्छ।
हजुर
जेनेरल हामीले प्राय यहाँ देखिरहेको कमन भनेको 1000 धरोटी राख्नुपर्ने हुन्छ हाम्रो।
हजुर, जस्तो नि सर,
प्रायः त्यस्तो ग्राहकहरू चाहिँ म्याक्सिमम् हुनुहुन्छ ओइलानीवाला आउँदाखेरि चाहिँ।
हजुर, जस्तो यो महसुल चाहिँ कति युनिटसम्म कति पर्ने होइन, त्योभन्दा
त्यो चाहिँ कन्जप्सनको आधारमा हुन्छ अनि लोडको आधारमा हुन्छ सर।
हजुर
जस्तो गाउँमा अब 5 एम्पियरको लोड छ भनेर देशभरि अब प्रत्येक बजेट भाषणमा नि यो त आइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
20 युनिटसम्म त्यो फ्री हो इनर्जी शुल्क, तर त्यसको न्यूनतम शुल्क चाहिँ लाग्छ 30 रुपियाँ है।
हजुर हजुर हजुर
अब 20 युनिटदेखि माथि गएपछि फेरि त्यो 20 युनिटसम्मको फी भनेको थियो नि अगाडि, त्यसलाई क्यालकुलेट नगर्ने भन्ने हुँदैन।
हजुर
त्यो 20 युनिटको पनि क्यालकुलेट हुन्छ, प्लस 21देखि 30को छुट्टै रेट छ।
हजुर हजुर हजुर
5 एम्पियरको भनेको 20 युनिटसम्मको 3 रुपियाँ, 3 रुपियाँ नै हो।
हजुर
अनि 21देखि 30को 6 रुपियाँ कति छ सर?
हजुर,
हजुरलाई यो हेरेर भनिदिन्छु ल।
हुन्छ। जस्तो यो गाउँघरमा चाहिँ अलिकति मिटरमा चाहिँ कुनै धनी पूर्जा हुने नहुने भनेर विभेद गरिएको छ होइन, यो चाहिँ अलिकति धेरै लिने पनि गरिएको छ यस विषयमा चाहिँ, त्यही भएर चाहिँ हजुरलाई।
होइन, हामीले जति ल्याएको हुन्छौँ त्यसको बिल हजुरहरूलाई प्रोभाइड गरेको हुन्छ।
हजुर हजुर
ग्राहकवर्गले पनि के चाहिँ बुझिदिनु पर्यो भने हामीले पेमेन्ट गरेपछि विद्युत प्राधिकरणमा मात्रै होइन कहीँ पनि भुक्तानी गरिसकेपछि बिल लिने आदत चाहिँ बसाइदिनु होला।
हजुर, बिल चाहिँ अनिवार्य लिनु पर्यो होइन? ए हजुर, जस्तो यो बिल नलिएर चाहिँ धेरै ठाउँमा धेरै लिएको छ भनेपछि यो बिल लिँदा चाहिँ त्यति धेरै लिन पाइन्न।
मैले यहीँ मार्फत भने बिल त अब जति राजस्व बुझाएको हुन्छ सरकारलाई त्यसकै बिल त पाउने हो।
ए हजुर हजुर
धरोटी जम्मा गरेको ब्याङ्क भोचर हुन्छ, ब्याङ्कमा जम्मा गरेको त कसै व्यक्तिगत खातामा हुँदैन, सरकारी खातामा जम्मा भएको नाम हुन्छ, खाताको नाम हुन्छ, नम्बर हुन्छ, त्यो त आधिकारिक भयो नि त।
हजुर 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 हजुर
प्राधिकरणले दिएको बिल त पनि आधिकारिक भयो। र पैसा तिरेपछि बिल लिने बानी चाहिँ बसालौँ, त्यति नै भन्न चाहन्छु म।
हजुर हजुर हजुर
तर म एउटा महसुल सङ्कलन विन्याली भनेर प्राधिकरणको वेबसाइटमै छ, त्यसमा यो रेटहरूको बारेमा चाहिँ प्रष्ट रूपमा छ।
हजुर हजुर हजुर
हजुरले आफै पनि त्यो चाहिँ डाउनलोड गरेर त्यसको स्क्रिनसट राखेर तपाईँले यो चाहिँ देखाउन पनि सक्नुहुन्छ।
हजुर हजुर, हुन्छ। यहाँलाई चाहिँ जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, पाँचथरको सम्पूर्ण हस् हस् हजुर, जस्तो विद्युत चाहिँ कहिले आउँछ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गर्दै म अजेन्द्र वाइबताम पनि बिदा हुन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।